सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न नहुँदा सोही स्थानबाट सभाको बैठक चलाउने कुरा अनिश्चित बनेको छ। निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न नहुँदा सोही स्थानबाट आगामी संसद बैठक चलाउने संघीय संसद सचिवालयको चाहना अनिश्चित बनेको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सार्वजनिक रूपमै छिटोभन्दा छिटो संसद भवन निर्माणको काम सम्पन्न भएमा नयाँ संसद भवनबाट बैठक चलाउने चाहना व्यक्त गरिरहेका छन्। तर संसद भवन निर्माणको काम सम्पन्न हुन नसक्दा सभामुख र राष्ट्रिय सभा अध्यक्षको चाहना अनिश्चित बनेको हो। सिंहदरबार स्थित कुल 156.77 रोपनी जग्गामा 5 अर्ब 67 करोड 27 लाख रुपैयाँमा बन्न लागेको संसद भवन 3 वर्षमा निर्माण सम्पन्न गरिसक्ने भनेर 2076 साल असोज 16 गते सम्झौता भएको थियो। सम्झौता अनुरूप 2079 असोज 16 गते निर्माण सम्पन्न भइसक्नुपर्ने भए पनि निर्माण सम्पन्न हुन नसक्दा 2080 साल चैत 19 गतेसम्मका लागि म्याद थप गरिएको थियो। सो मिति पनि नाघिसकेको अवस्था छ। हाल संसद भवन निर्माणका लागि पुनः म्याद थपको तयारी भइरहेको छ। राजनैतिक तहबाट पटक पटक छिटो निर्माण सम्पन्न गर्न आग्रह गरिए पनि हालसम्म बैठक सञ्चालन नै गर्ने गरी परिणाम आइसकेको छैन। तर कहिलेसम्म यो स्थानबाट बैठक सञ्चालन हुनेछ भन्ने ठोस जवाब न सम्बन्धित सरकारी निकायसँग छ, न निर्माण व्यवसायीसँग नै छ। संघीय संसद सचिवालयसँग पनि यसको ठोस जवाब छैन। यद्यपि भवन निर्माणको काम भने आफ्नै गतिमा अघि बढिरहेकै छ। संघीय संसद भवन परिसरभित्र 12वटा भवनहरू निर्माणाधीन अवस्थामा छन्। प्रतिनिधि सभा भवन, राष्ट्रिय सभा भवन, कमन लबी, अति विशिष्ट व्यक्तिको कार्यालय भवन, पुस्तकालय, संसदीय दलको कार्यालय भवन, संसदीय समितिको भवन, संसदीय सचिवालयको भवन, चमेना गृह, प्रेस भवन, सवारी साधन पार्किङ भवन र सुरक्षाकर्मी भवन निर्माणाधीन छन्। विशेष भवन निर्माण आयोजनाका योजना निर्देशक मचा काजी महर्जनले समग्रमा संघीय संसद भवनको भौतिक प्रगति 79% भएको जानकारी दिए। उनले 12वटा भवनमध्ये सबै भवनमा छाना छाउने काम सम्पन्न भइसकेको बताउँदै प्रतिनिधि सभा र राष्ट्रिय सभाको लागि भने अन्य निर्माणका काम भइरहेको उल्लेख गरे।
सबै भवनहरूको छानाको काम चाहिँ सम्पन्न भइसकेको छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको भवनको चाहिँ छानाको काम अब चाहिँ अन्तिम चरणमा आइपुगेको छ। ट्रसका सम्पूर्ण कामहरू हामीले इन्स्टलेसनको काम सकिसकेका छौँ। अब त्यसमा चाहिँ अब टाइल लगाउने, छाना छाउने काम चाहिँ अब अगाडि बढाउने हामीले अगाडि बढाउने तर्खरमा छौँ।
आयोजना प्रमुख महर्जनले आफूहरूले छिटोभन्दा छिटो काम सम्पन्न गर्न निर्देशन दिइरहेको बताएका छन्। हाल 250 जना मात्रै कामदारले काम गरिरहेको जानकारी दिँदै बाँकी काम सम्पन्न गर्नका लागि प्रतिदिन 600 देखि 900 जना कामदार परिचालन गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। आफूहरूले निर्माण व्यवसायीलाई कामदारको सङ्ख्या बढाएर काम गर्न पनि पटक पटक आग्रह गरे पनि सो अनुरूप हुन नसक्दा काममा ढिलाइ भइरहेको उनले बताए।
हामीले पटक पटक घचघच्याउँदा घचघच्याउँदै पनि निर्माण व्यवसायको विभिन्न कुराहरू, अब म्यान, मेटेरियल र मनी भन्छौँ नि, तिनटै पार्टलाई चाहिँ एकदम सही ढङ्गले मोबिलाइज गर्यो, सही ढङ्गले समयमा सही समयमा चाहिँ उहाँहरूले व्यवस्थापन गर्न सक्यो भने अझै बढी चाहिँ आउटपुट देखिने कुरा हो।
संघीय संसद सचिवालयले पनि नयाँ संसद भवनबाट प्रतिनिधि र राष्ट्रिय सभाको बैठक बस्ने कुरामा अनिश्चितता रहेको जनाएको छ। सभाकक्षको निर्माण भएर मात्रै पनि बैठक बस्न नसक्ने भन्दै साजसज्जादेखि प्रविधि लगायत सम्पूर्ण प्राविधिक पक्षको निर्माण पूरा भएपछि मात्रै बैठक सञ्चालन गर्न योग्य हुने संसद सचिवालयको भनाइ छ।
विभिन्न जुन प्राविधिक पक्षहरू छन् ती पनि कम्प्लिट भएको हुनुपर्छ। अहिलेको अवस्थामा भौतिक प्रगति 79% भएको छ भने अझै पनि 21% भौतिक प्रगति त बाँकी नै छ। त्यो समग्रताको कुरा हो।
संसद सचिवालयले पनि निर्माण व्यवसायीलाई छिटोभन्दा छिटो नयाँ संसद भवनबाट बैठक सञ्चालन गर्न सक्ने गरी निर्माण सम्पन्न गर्न झकझकाइरहेको दावी गरेको छ। तर निर्माण कार्यले उल्लेख्य प्रगति लिन नसक्दा आफ्नै भवनबाट संसद बैठक सञ्चालन गर्ने संसद सचिवालयको चाहना अनिश्चित बनेको छ। 2079 सालमा सम्पन्न आम निर्वाचनपछि नयाँ भवनमा नयाँ संसद बैठक बस्ने भनिए तापनि निर्माण सम्पन्न नहुँदा नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा नै बसेको थियो। अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्दै आएको भवन चीन सरकारको सहयोगमा निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो।